साधना गर्न थाल्नुहुन्छ, पक्कै तपाईँको कुण्डलिनी चल्छ।
एकदम
किनभने त्यो कुण्डलिनीको ध्यान नगर्नुहोस्, त्यही पनि त्यो चल्छ कि जब कुण्डलिनी चाहिँ आज्ञा चक्रमा चाहिँ नगएसम्म तपाईँलाई कुनै किसिमको आध्यात्मिक दिव्य चिजको चाहिँ अनुभव हुनै सक्दैन।
अनुभूति
राम्रो उपाय भनेको ध्यान।
ध्यानै हो।
ध्यान।
कुन किसिमको ध्यान त? ध्यान पनि धेरै छन् नि त, कुनै सासको ध्यान, कुनै विचारको ध्यान, कुनै नेति नेतिको ध्यान छ भन्नुभयो।
अब
अब कतिले चाहिँ आफ्नो शक्ति सञ्चार गरिदिने, दिने, आफ्नो शक्ति नै अरूलाई दिने।
हो
तर पनि अब जस्तो हामीले देखिन्छ शिवपुरी बाबाको स्वधर्मको शिक्षा सुन्दाखेरि उहाँले चाहिँ शिक्षालाई बढी जोड दिनुभयो।
होइन,
कसैको दीक्षा भन्दा पनि जसरी खप्तड बाबाले पनि सत्सङ्ग गर्ने, शिक्षा दिने अनि एकदम त्यो बिस्तारै हुन्छ भनेर त्यो किसिमको गराउने, कसैलाई पनि एकदम भक्तिको रस उडालेर गुरुप्रतिको प्रेम भाव गरेपछि मात्रै त्यो दिने हो कि? किनभने सुरुमै त्यो गर्दाखेरि अझै साधकलाई त धेरै विचलन होला नि त।
यो पछिल्लो भागबाट भरिँदै भरिँदै गएर यहाँ गाँठो पर्छ।
रिटको हड्डीबाट।
हो हो हो, यहाँ चाहिँ गाँठो जस्तो पर्छ।
ए हजुर,
अनि त्यही चिज चाहिँ यो सर्कललाई पुरा गरेर मुखबाट अनि पेटमा झर्छ, अनि त्यसले गर्दा इन्द्रिय झन् बलियो हुँदै जान्छ।
ए अनुभूति गरिसक्नुभयो यसको। त्यो संयमतालाई कसरी जोगाइराख्नु भएको छ त? के छ हजुरलाई पनि त्यस्तो त्यो वासनाहरूले कहिलेकाहीँ छोप्छ?
होइन, वासनाहरू पहिला साधनाको अवस्थामा, किनभने मूलाधार चक्र र काम चक्र सबभन्दा चाहिँ जागृत र त्यही काम पूर्ण प्रेममा परिवर्तन हुने हो।
ए
त्यो कामलाई नै प्रेममा परिवर्तन गर्नु त्यो ऊर्जा हो नि, सृष्टिको सबभन्दा चाहिँ शक्तिशाली ऊर्जा त्यो चाहिँ कामेच्छा हो। त्यो कामेच्छालाई बिस्तारै साधनाले त्यसको विस्मृतिलाई पुर्याउँछ, चाहिँ प्राप्त गर्दो रहेछ। अब त्यो काम छ नि
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। हजुरले यत्रो साधना गरिरहनु भएको छ होइन, जसरी देख्नुहुन्छ नि कति मान्छेहरूले, हुन त फेरि हजुरले शास्त्रलाई पनि निचोर्नु भएको छ, अध्ययन गर्नुभएको छ।
प्राप्त।
अब धेरै मान्छेलाई त त्यो सौभाग्य पनि प्राप्त भएको छैन, तर पनि प्यास छ, उनीहरूलाई साधना गर्ने प्यास छ, उनीहरूभित्र कलुषित मन छैन, गुरु पनि प्राप्त गरेका छैनन्, तर त्यो भगवत प्राप्ति गर्नुपर्छ भन्ने, एउटा मुक्त हुनुपर्छ भन्ने प्यास छ भने चाहिँ के गर्ने त ती साधकले?
हजुर, अब सबभन्दा पहिला त के हुन्छ भने पूर्ण रूपले सत्वभावमा अवस्थित नभएसम्म यो परम तत्त्वको माथिल्लो स्तरमा उक्लिनको लागि चाहिँ त्यति सजिलो त छैन। त्यसकारण आनुषङ्गिक रूपले भोगलाई भोग्दै पनि, भोगलाई भोगेर पनि, किनभने कर्मक्षय जरुरी छ, मनका इच्छाहरूको नाश जरुरी छ, अनि सृष्टिलाई चाहिँ चलाउनको लागि धर्म, अर्थ, काम र मोक्ष यो चार पुरुषार्थ आवश्यक छ।
ए हो छ हो
हो, त्यस कारणले जसलाई तीव्र संवेग छ अथवा सम्पूर्ण चिजलाई छोडेर मैले परम तत्त्वलाई प्राप्त गर्नु छ, अथवा निर्माण मोह जितसङ्ग दोषा अध्यात्म विद्या विनिवृत्त काम, यस्तो प्रकारले सम्पूर्ण दोषलाई चाहिँ जितेर मैले परम तत्त्वलाई चाहिँ प्राप्त गर्ने इच्छा छ, उत्कट इच्छा छ भने त उनीहरूले त्यो मार्गलाई छान्नु।
हजुर
नत्र के छ भने अहिले कति मनुष्यहरू घरलाई छोडिदिने, परिवारलाई छोडिदिने, समाजलाई छोडिदिने, सबै चिजलाई छोडिदिएपछि त त्यसमा विचलन हुन्छ, कर्तव्य कर्मबाट च्युत हुनु।
हो, कर्तव्य कर्मबाट च्युत हुने
अनि मातृशक्तिलाई सबभन्दा पीडा के हुन्छ भने मातृशक्तिलाई आफ्नो सन्तान यो सन्यासी भएको अरू भएको चाहिँ हेर्न सक्छन्, तर आफ्नो सन्तान अब छोडेर धर्म मार्गमा सम्पूर्ण निवृत्ति मार्गमा लाग्यो भने त्यो चित्त बुझ्दैन।
हो,
त्यसैले गर्दा क्लेश हुन्छ। सम्झाउन सक्नुहुन्छ, प्रेमले मान्नुहुन्छ र उदात्त विचार भएको छ भने तपाईँ यो मार्गमा लाग्न सक्नुहुन्छ। उहाँको आशीर्वाद जरुरी छ।
मातापिताको हो
मातापिताको आशीर्वाद बिना यो क्षेत्र सफल हुन सक्दैन।
हुँदैन।
अब के त तपाईँहरूमा त्यो शक्ति हुनु पर्यो, जस्तो ऊर्जालाई पनि धान्न सक्छु। यो सम्पूर्ण पृथ्वी केही होइन, यो वैराग्यको चाहिँ सागर हो, यसमा केही छैन, मेरा बन्धु पनि छैन, मेरा नाता पनि छैन, मेरो कोही सम्बन्धै छैन, म एकाकार प्रभुको पुत्र हुँ र प्रभुमा लीन छु। यस्तो भाव उत्कट उत्पन्न हुन्छ भने त
तर त्यो गर्नलाई त बोध हुनु पर्यो होइन?
बोध हुनु पर्यो। अनि त्यो बोध भएपछि फेरि परिवार पनि ऊ हुँदैन नि, भित्र हुन्छ।
भितरागी हुन्छ
घरमै बसेर पनि परम तत्त्वको चिन्तन गर्न सकिन्छ, किनभने त्यो आनन्द तत्त्व भित्रबाट के छ भने स्वीकार्य हुन्छ।
आनन्दले एकदम।
कसैले गल्ती गर्यो, कसैले तपाईँको अहममा ठेस लगायो, र अन्य कुनै कुराले तपाईँलाई षड्यन्त्र गर्यो भने पनि तपाईँमा करुणाको प्रभाव हुन्छ। हो त्यो कारणले गर्दा, किनभने जो अध्यात्ममा पूर्ण छ त्यसले त सबैलाई चाहिँ समान भाव देख्छ, गर्छ, सहन्छ।
एकदम।
किनभने नसही त केही हुनेवाला छैन। तपाईँले सही दिनुभयो भने क्षमा सबभन्दा ठुलो चिज हो। तपाईँले क्षमा गरिदिनु भयो भने अघिल्लो झुक्न पर्छ।
सही हो, कस्तो राम्रो।
ओ त्यो क्षमाको भाव, त्यही भएर त बुद्धले भनेको नि करुणा, जति बेला पनि करुणा, प्रेम, सद्भावना
होइन, यो त म आफूलाई पनि मनपर्ने, यो जुन अहिले भन्नुभयो नि हजुरले, यी जगका कुराहरू आफूलाई अन्तस्करण अन्तर्हृदयबाट सन्तहरू मनपर्ने, तर पनि साधना गर्ने मान्छे भन्ने बित्तिकै किन अहम देखिने, म चाहिँ साधक हुँ भन्दै पृथक देखाउनु पर्ने, त्यो प्रेम भाव, त्यो सेवा भाव, त्यो करुणाको भाव किन देखिँदैन त व्यवहारमा?
होइन, त्यो अपूर्णत्व भएको हुनाले। किनभने पूर्ण भनिन्छ नि आधा गाग्रो छचल्किन्छ भने जस्तो भएर हो त्यो सुरुको अवस्थामा। अनि के छ भने यहाँ त कस्तो भयो भने शुद्ध साधना गर्ने मान्छेहरूलाई प्रपञ्चसित मतलब छैन। शुद्ध साधनाले स्वान्त सुखाय, आफ्नो अन्तःकरणलाई शुद्ध गर्नको लागि, पवित्र गर्नको लागि गर्छ। उसले कुनै चिज देखाउँदैन नि, देखाएर के हुन्छ?
सही हो,
तपाईँको योग सिद्धिलाई देखेर त अहङ्कार हुन्छ नि मान्छेलाई, म यति सिद्धि गरेँ।
एकदम।
अहिले त्यहाँ प्रसङ्गवश उल्लेख भएको हुनाले मात्र मैले पनि सबै चिजलाई तपाईँको प्रश्नको उत्तर मात्र दिएको, जिज्ञासालाई समाधान मात्र गरेको।
जिज्ञासा समाधान। हजुर।
किनभने म ठुलो साधक हुँ, म उपासक हुँ, मलाई त्यो छैन। म भगवानको चाहिँ परम भक्त हुँ। उहाँको चरणलाई चाहिँ अनुसरण गरेर केही चाहिँ बिन्दुमा चाहिँ सिन्धुको चाहिँ आह्लादन गर्ने एउटा चाहना मात्र चाहिँ भएको, त्यो परम सिन्धुमा को थोरै बिन्दु चाहिँ आफूलाई प्राप्त भएको अनुभव भएको हुनाले त्यो अनुभव साट्नको लागि मात्र हो।
अब जसरी यो 42 वर्ष भनौँ न, यो हजुर 42 सालदेखि भनेपछि अहिले लगभग 38, यो 38 वर्षमा लगभग 30 वर्षको साधना भनौँ, यो 30 वर्षको साधनाबाट आजको दिनसम्म हजुरले साधना गर्दै गर्दाखेरि भोलि जस्ता हामी जस्ता कोही भावी पिँढीहरूलाई चाहिँ हजुरले गर्नुभएको गल्ती साधनाको क्रममा हुन्छ नि, कुनै गल्ती भन्नाले हजुरले यसलाई नराम्रो उसमा लिनु भएन, केही हुन्छ नि, यो चाहिँ साधकहरूले गर्नु हुँदैन है, साधना गर्दाखेरि चाहिँ यो चाहिँ गर्नु नहुने रहेछ भन्ने, यो 30 वर्षको साधनाको कुनै त्यस्तो सार?
42 साल 38। सबभन्दा साधनाको समयमा हरेक चिजलाई चाहिँ सतर्क हुनुपर्ने। पहिला सुरुको अवस्थामा बाल्य चापल्यताको कारणले गर्दा कति कति समयमा चाहिँ जसलाई चाहिँ त्यो समय दिएर सबै चिजले गरेर चाहिँ आफ्नो विद्यालाई, शिक्षालाई सबैलाई चाहिँ समन्वय गरेर चाहिँ अगाडि बढ्न सकिन्थ्यो भने त्यसलाई, किनभने एउटा सबै चिजलाई त्याग भाव, अत्यन्त त्याग भाव भएको हुनाले कति चिजहरूलाई चाहिँ वास्ता नगर्नु, अन्य चिजहरूको समाज बुझ्न, संस्कृति बुझ्न, यहाँको सबै चिजलाई बुझ्नलाई चाहिँ केही चाहिँ कमी गर्नको कारणले गर्दा, किनभने काटियो नि हामी चाहिँ एक रूपले काटिएर समाजसित, देशसित, सबैसित काटिएर अलग भइयो हो। त्यस कारणले गर्दा समाजलाई पनि सुरुको अवस्थामा अनि समाजसित घुल्न मिल्न र समाजको दृष्टिकोणलाई चाहिँ एउटा साम्य रूपमा ल्याउन अलिकति 1-2 वर्ष केही कमी भएको अनुभव मैले गर्छु। त्यसकारण के छ भने साधनालाई पनि दिनु, समाजलाई, प्रेमलाई, सद्भावनालाई पनि सँगै लिएर जान सक्यो भने यो चिज केही छिटो चाहिँ साधनाको उच्च गति प्राप्त हुन्छ भन्ने मलाई लाग्यो। यसको कारणले 1-2 वर्ष त्यो चाहिँ परम तत्त्वलाई, शान्तिलाई, किनभने सशान्ति माप्नोति न च काम कामी, किनभने त्यो परम शान्तिलाई पाउन केही समय, तर त्यो पनि प्रारब्ध होला, त्यो पनि केही समय होला, पछि चाहिँ त्यो बुझ्न आयो। त्यही गल्ती नगर्नु र नियमलाई चाहिँ अत्यन्त रूपले पालन गर्नु, चाहिँ भौतिक संसारलाई र आध्यात्मिक संसारलाई ब्यालेन्स गरेर अगाडि बढ्नु हो। त्यो नै मैले सबै साधकहरूलाई भन्छु। अनि तपाईँहरूलाई के छ भने विभिन्न किसिमका ऊहरू आउँछन्, यसको कारणले जब तपाईँले साधना गर्न थाल्नुहुन्छ पक्कै तपाईँको कुण्डलिनी चल्छ।
एकदम।
किनभने त्यो कुण्डलिनीको ध्यान नगर्नुहोस्, त्यही पनि त्यो चल्छ कि जब कुण्डलिनी चाहिँ आज्ञा चक्रमा चाहिँ नगएसम्म तपाईलाई कुनै किसिमको आध्यात्मिक दिव्य चिजको चाहिँ अनुभव हुनै सक्दैन।
अनुभूति
हुन यहाँ कुण्डलिनीको यो शक्तिको विरोध गर्छन् नि, भक्ति मार्गमा लाग्नेलाई पनि कुण्डलिनी शक्तिको आवश्यकता छ।
एकदम।
किनभने तैल धारावत चाहिँ भगवानमा प्रेम हुनको लागि पनि, किनभने त्यो मन चाहिँ को मात्रा त शान्त हुनुपर्छ। मनको शान्ति त प्राणायाम बिना, शक्ति चक्रको अनुसन्धान बिना मन शान्ति हुन सक्दैन। त्यो मायालाई त्यागेर त्यो निर्मोह नभइकन सवेद धातु पदवीं परस्य दुरन्त वीर्यस्य रथाङ्ग पाणे यो मायया सन्ततयानुवृत्त्या भजेत यत्पाद सरोजगन्धम। अब के छ भने सम्पूर्ण मायालाई, मोहलाई, कलुषलाई त्यागेर भगवानको त्यो सरोज भनेको कमल, कमल रूपी पाउको त्यो गन्धलाई चाहिँ अनुशीलन जसले गर्दछ, सवेद धातु अथवा त्यो परम धातु, परम तत्त्वलाई त्यसले प्राप्त गर्दछ। त्यसकारण यो परम सत्यलाई चाहिँ प्राप्त गर्नको लागि पहिला यो जुन शरीर शुद्धि, सत्व शुद्धि र शरीरका चक्रहरूको उत्थान हुन सुरु गर्छ, त्यो उत्थान हुँदा बित्तिकै अनन्त शक्ति आउँछ तपाईँमा। तपाईँ के छ भने मनुष्य हुनुहुन्न, मूलाधार चक्र माथि उठ्दा बित्तिकै, किनभने मूलाधारमा सम्पूर्ण संसार छ। यो धर्म, अर्थ, काम, मोक्ष यही मूलाधारका चाहिँ वृत्तिहरू हुन्। हो त्यसकारण यो मूलाधार अलिकति उठ्दा बित्तिकै अनि त्यहाँपछि तपाईँलाई समस्याहरू उत्पन्न हुन थाल्छन्। ल हेर्नु, पहिले विघ्नहरू त्यहाँबाट सुरु हुन्छन्।
त्यही भएर शरीरी गुरु चाहियो हैन?
हो हो हो, त्यही भएर शरीरी गुरु के हुन्छ भने शरीरी गुरुले त यो प्रक्रियाबाट ऊ पूर्ण भएको हुन्छ, अनि उसको ओराले, उसको शक्तिले तपाईँलाई हिल गर्छ, सहयोग गर्छ के।
हो एकदम।
त्यसकारण नत्र त के छ भने अब आन्तरिक गुरु चाहिँ हामीहरू साधना गऱ्यौँ, उत्तरापन्थको चाहिँ हरिद्वारभन्दा तलको भागमा हामीहरू साधना गर्थ्यौँ। एकजना यो हाम्रो यो उसको यो सत्यार्थ प्रकाश लेख्नुहुन्छ, उहाँहरूकै के भन्छन् उहाँहरूलाई यो उहाँ चाहिँ यो वेद मार्गलाई उ गर्ने दयानन्द सरस्वती, दयानन्द सरस्वतीको शिष्य त्यो प्रक्रियामा हुनुहुन्थ्यो। उहाँले पनि यो साधनामा हामीहरूसँग साधना गर्नुभयो। उहाँलाई ईश्वरप्रति र त्यो परम शक्तिप्रति चाहिँ कुनै देवताप्रति र चक्रका देवताप्रति विश्वासै थिएन, मूर्ति पूजा मान्नुहुन्थेन, परम तत्त्वलाई मात्र मान्नुहुन्थ्यो। साधना सुरु गर्नुभयो, कुण्डलिनी चल्यो। कुण्डलिनी चलिसकेपछि उहाँलाई पीडा सुरु हुन लाग्यो, पागलपन जस्तो, अनि भिरभिरमा हिँड्न सुरु गर्नुभयो।
ए
अनि गरेपछि पछि सुन्नमा आयो उहाँ शरीर रहेन।
ए
त्यस कारण धेरै खतरा हुन्छ के यस्तो चिजमा। त्यही भएर यी गुरु बिना र त्यो पनि परिपक्व गुरु बिना कुण्डलिनी चक्रलाई, कुण्डलिनीको साधनालाई गर्नु हुँदैन।
हुँदैन,
यसलाई सबभन्दा राम्रो उपाय भनेको ध्यान।
ध्यानै हो।
ध्यान।
कुन किसिमको ध्यान त? ध्यान पनि धेरै छन् नि त, कुनै सासको ध्यान, कुनै विचारको ध्यान, कुनै नेति नेतिको ध्यान छ।
अब हो, अब त्यसमा के छ भने अब एउटा आफ्नो कुनै इष्टको सगुण ध्यानलाई नै मैले चाहिँ राम्रो मान्छु, किनभने जसमा अत्यन्त तपाईँलाई प्रेम छ, सद्भावना छ, तपाईँको इष्ट जो हुनुहुन्छ उहाँको नै पहिला सगुण ध्यान गर्नुहोस्।
हजुर।
अनि सगुण ध्यानमा ध्यान गरिसकेपछि आज्ञासम्म सगुण ध्यानले काम गर्छ, अनि त्यसपछि सहस्रधार चक्रमा उक्लिँदाखेरि त्यो निर्गुण ध्यानतिर जानुहोस्।
ए
किनभने त्यो समाधिमा पनि सविशेष र निर्विशेष समाधिहरूको कुरा हुन्छ। हो त्यसैले गर्दा मैले किनभने त्यो सगुण ध्यानलाई चाहिँ गर्नुभयो भने त्यो सगुण ध्यानले तपाईँलाई स्थित गर्छ। अनि कुण्डलिनी के छ भने एउटा स्पर्शले जगाइदिने हुन्छ। मलाई सुरुमा त गुरुले त्यो सबै थियो र मलाई स्पर्श गर्दा बित्तिकै नाद सुरु भयो स्पर्शले।
ए स्पर्शले। ए ए
त्यो प्रक्रियामा मलाई ध्यानको प्रक्रियामा महामण्डलेश्वर भोले बाबा उहाँले चाहिँ मलाई स्पर्श गरेर दीक्षा प्रदान गर्दै बित्तिकै मलाई त्यो एउटा ध्वनि चाहिँ नाभिबाट उत्पन्न हुने ध्वनि हो त्यो सुनाउन थाल्यो।
ए
अनि त्यो ध्वनि अब साधना गर्दै गर्दै श्मशान साधनामा प्रवेश गरे, अनि त्यहाँपछि त्यो शव साधनामा प्रवेश गरे, अनि शिव साधनामा। मैले अन्तिममा गरेको के हो भने आज्ञा चक्र मेरो, किनभने वाराणसीलाई आज्ञा चक्र मानिन्छ।
ए
वरुणा र असी दुईटाको गङ्गा, इडा र पिङ्गला हो, इडा पिङ्गलाको बिचमा सुषुम्ना हो त्यो छ।
हजुर।
त्यो वरुणा असी र गङ्गा जहाँ संयोग हुन्छ, त्यही भएर वाराणसी शब्द त्यसरी बनेको
जसरी हजुरलाई स्पर्श गर्नु भन्नुभयो, अब कतिले चाहिँ आफ्नो शक्ति सञ्चार गरिदिने, दिने, आफ्नो शक्ति नै अरूलाई दिने, तर पनि अब जस्तो हामीले देखिन्छ शिवपुरी बाबाको स्वधर्मको शिक्षा सुन्दाखेरि उहाँले चाहिँ शिक्षालाई बढी जोड दिनुभयो, कसैको दीक्षा भन्दा पनि जसरी खप्तड बाबाले पनि सत्सङ्ग गर्ने, शिक्षा दिने अनि एकदम त्यो बिस्तारै हुन्छ भनेर त्यो किसिमको गराउने, कसैलाई पनि एकदम भक्तिको रस उडालेर गुरुप्रतिको प्रेम भाव गरेपछि मात्रै त्यो दिने हो कि, किनभने सुरुमै त्यो गर्दाखेरि अझै साधकलाई त धेरै विचलन होला नि त।
हो। होइन हो, होइन, जो चाहिँ राम्रो गुरु हुनुहुन्छ उहाँहरूले शक्तिपात प्रदान गर्नु हुँदैन।
गर्नुहुन्न। हो
अनि आफ्नो पात्रता नभएसम्म, जस्तो 1000 भोल्टको चाहिँ करेन्टलाई चाहिँ 100 वाटको चाहिँ बल्बमा प्रकाशित गरियो भने, प्रवाहित गरियो भने के हुन्छ होला?
हो, फुटिहाल्छ नि।
हो, त्यस्तै प्रकारले अपात्रमा त्यो शक्ति दिनुहुन्न। तर कहीँ चाहिँ विशेष परिस्थितिहरू हुन्छन्, हो त्यस्तो परिस्थितिमा केही विशेष कामहरू गराउनु छ तिनीहरूबाट, होइन, र त्यो कामलाई सम्पन्न गर्नु छ र पात्रता केही छ भने त्यसलाई आफ्नो शक्ति सञ्चार हुन्छ सूक्ष्म रूपमा।
ए ए दिनुहुन्छ है, सूक्ष्म रूपमा पनि दिनुहुन्छ।
होइन, सूक्ष्म रूपमा त आशीर्वादको रूपमा त गुरुले त्यो आफ्नो शक्तिलाई शिष्यलाई मन्त्रैमा दिनुभएको हुन्छ। त्यो मन्त्रमा नै, मन्त्र कुनै चाहिँ भौतिक वस्तु होइन नि,
ए हजुर, होइन, हो
त्यो त मन्त्र भनेको गुरुको ऊर्जामय शरीर नै हो।
एकदम।
सबभन्दा विश्वास त्यहाँ हुनु पर्यो।
तर हामी यो मन्त्रबाट पनि पर जानु पर्यो होइन र?
हो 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 हो, होइन, मन्त्र भनेको के छ भने मन्त्रको प्रभाव आज्ञा चक्रसम्म मात्र हुन्छ।
अध्यात्म भनेको त मनबाट पनि पर जाने यात्रा हो नि त। मात्रै हो,
आज्ञा चक्रभन्दा पर मन्त्रको प्रयोग हुन्न।
हुँदैन। हो
मन्त्रका पनि चार रूप छन्, जुन परा, पश्यन्ती, मध्यमा र वैखरी।
हजुर हजुर,
यो वैखरी छ, वैखरी बाणी भनेको बाहिर उच्चारण हुने जुन मन्त्र छ त्यो वैखरी हो। अनि जुन परा छ हो त्यो चाहिँ नाभि भन्दा चाहिँ परको अवस्थामा त्यो रहन्छ, अनि पश्यन्ती अनि मध्यमा हुँदै आउँछ। त्यस कारणले के छ भने त्यो पराशक्ति जुन मन्त्रको पराशक्ति छ त्यो नै चाहिँ आज्ञामा प्रवेश गर्छ। आज्ञाभन्दा पर त्यो दिव्य शक्ति अथवा त्यो परम सत्य त्यहाँ रहेको हुन्छ। त्यस कारणले गर्दा मन्त्रले तपाईँलाई सहज बनाउँछ, मन्त्र नै सर्वस्व होइन।
होइन, हो
किनभने मन्त्रपछि मन्त्र त्यो बेलासम्म मात्र काम गर्न सक्छ जहाँसम्म चाहिँ त्यो चाहिँ भौतिक मानसिक शक्तिहरू छ नि, हो तिनीहरू सञ्चारित हुन्छन्। हो त्यो परम अद्वैत, त्यो परम सत्ता त त्यहाँभन्दा चाहिँ पर छ, अब निराश अंश छ त्यो।
एकदम।
हो त्यो भएको हुनाले त्यहाँबाट मन्त्र प्रयोग हुँदैन। पहिला पनि अब शरीरको उसको लागि बाहिर शक्तिहरू डुलिराख्दाखेरि मन्त्र जप्नु गर्नु त्यो छुट्टै कुरा छ, तर अवस्थिति त्यो परम अवस्थामा भएपछि मन्त्र जप्नु पर्दैन, किनभने नाद चाहिँ बिन्दुको रूपमा परिवर्तन हुन्छ त्यो, अनि त्यो बिन्दु ज्योतिको रूपमा चाहिँ परिवर्तन हुन्छ, हो चाहिँ त्यही ज्योतिमा अवस्थित हुन्छ। किनभने मन्त्र हो त्यो परम तत्त्व ज्योतिभन्दा पनि परप्रकाशमय आनन्दको स्वरूप यहाँ अनुभव हुने भनेको त्यति
अन्तिम भनेको ज्योति हो, परम त परम त्यति हो। त्यसलाई चाहिँ हामीले थाहा पाउने हो, थाहा मात्रै पाउने, साक्षी।
हो होइन, त्यो साक्षी जस्तो हुन्छ, थाहा पाउने मन पनि हुँदैन त्यहाँ,
ए साक्षी मात्रै
साक्षी मात्र हुन्छ, मन त गइसक्यो नि।
गइसक्यो, गइसक्यो भनेपछि साक्षी मात्रै।
हो त्यो साक्षी परम तत्त्व रहन्छ। हो त्यो भएपछि केही
त्यो भनेको साक्षात्कार हो, त्यो साक्षात्कारको झलक।
साक्षात्कार हो, त्यो भनेको त्यो झलक हो। हो त्यसमा के छ भने शरीर पूर्ण रूपले परिवर्तन भइसकेको हुन्छ, अनि त्यहाँपछि वासना रहन्न, त्यो जीवित रहनको लागि मात्र जीवित रहन्छ।
ए
अब प्रारब्ध नभएसम्म त शरीर क्षय हुँदैन, त्यही भएर त्यो चिजलाई त्यति भएपछि त्यो कुरिराख्छ।
भएन, हुँदैन हो।
हो त्यस्तो चिज हो।
ए
अब त्यो अवस्थामा मलाई आज्ञाभन्दा माथिको मात्र अनुभव छ, त्यहाँभन्दा परको मलाई अनुभव छैन।
यो जुन कुरा, जुन यो अनुभूतिको हजुरले वर्णन गर्नुभयो नि होइन, हजुरको आफ्नो अवस्था चाहिँ अहिले कस्तो छ गुरु?
मेरो अवस्था अहिले के छ भने सम्पूर्ण इच्छाहरू चाहिँ समाप्त भइसकेका छन् र भगवान परम तत्त्व र परमात्माको अवस्थितिमा सबैलाई करुणा, माया, प्रेम, सद्भावना र यो आफूले गरेको अनुभवद्वारा संसारको कल्याण होस्। अब इच्छा यथा यदृच्छा लाभ सन्तुष्ट, जस्तो चिजबाट प्राप्त भएकोमा खुसी रहने, अप्राप्त को कुनै खोजी नगर्ने, आनन्द गर्ने, ऊर्जामय यो चाहिँ परम तत्त्वलाई एतद् देश प्रसूतस्य सकाशाद अग्रजन्मन स्वाम स्वाम चरित्रम अनुशिष्यन पृथिव्याम सर्वमानवः, यो भावले यो पवित्र हिमालय भूमिमा, यो तपोभूमिमा जन्मेका चाहिँ सम्पूर्ण चाहिँ योगीहरूले, ध्यानीहरूले जसरी चाहिँ समाज कल्याणको आफूले जानेको कुरा र आफूले गरेको अनुभवलाई हाम्रो यो समाजको चाहिँ अहिलेको वर्तमान स्थिति, संस्कृति, धर्म सबै चिजलाई र यो बाटोलाई जुन मैले प्राप्त गरेँ भगवानको कृपाले, यो भूमिमा जन्मिनुको कारणले, यो भूमिको ऊर्जाले, यहाँ भएका देवताहरूको प्रभावले, यहाँका सबै पितृ पङ्क्तिहरू र ऊर्जावान शक्तिहरूको प्रभावले जस्तो आनन्द मैले प्राप्त गर्न सकेँ त्यो आनन्द सबैलाई प्राप्त होस्, हो त्यसको कामना छ। अरू मलाई कुनै किसिमको कामना छैन र आनन्दमा छु, एकदम चाहिँ आनन्द भाव, त्यो दिव्य चाहिँ जुन आकाश, खुला आकाश मुनि बसेर जुन तपस्या गर्दाखेरिको आनन्द हुन्छ त्यो आनन्द निरन्तर भइराखेको छ।
अहिले चाहिँ हजुरको कस्तो किसिमको साधना भइरहेको छ त नित्य निरन्तर?
अब यो के छ भने अहिले विशेष साधनाहरू त बन्द जस्तो छ, हुँदाखेरि गण्डकीको सेवा गर्छु। अब कहिले प्रसङ्गवश पर्यो भने चाहिँ सम्पूर्ण चिजहरू जप ध्यान र अनुशीलनलाई चाहिँ गरिराखेको हुन्छु। अब विशेष गुरुको र त्यो दिव्य चेतनाको आग्रह भएको हुनाले अहिले त्यही हो, अध्ययन गर्ने पहिला बानी बसाल दिएको हुनाले समय काल विक्षेपको लागि कहिले पुस्तक पनि हेरिराखेको हुन्छु। अनि त्यहाँपछि जानुपर्ने ठाउँहरूमा चाहिँ उपासनाहरू पूजाहरूमा पनि सबैलाई चाहिँ त्यसको चाहिँ दिव्य माधुरी चाहिँ बाँड्नको लागि गइराखेको हुन्छु। आनन्द रूपले चाहिँ निर्विकल्प रूपमा चाहिँ भगवानको त्यो आनन्दमा नै छु। विशेष साधनाहरू अहिले अब किनभने त्यो एउटा चरणलाई पुरा गरेपछि अब आनन्दको अनुभूतिमा नै लागिराखेको छु म।
मलाई एउटा जिज्ञासा आइहाल्यो, हुन त यो सोध्न मिल्ने हो कि नमिल्ने हो, म क्षमा चाहन्छु पहिले, किनभने हजुर युवा हुनुहुन्छ होइन, अब युवा अवस्था हुनुहुन्छ, एउटा हुन त साधक हुनुहुन्छ, बृहत्तर साधक गर्नुभएको छ।
हजुर
तर जसरी मैले एउटा पुस्तकमा पढ्दाखेरि रामकृष्ण परमहंसदेवले चाहिँ मैले यति गर्दाखेरि पनि कामिनी काचन कीर्तिले त्यसमा पनि सबभन्दा धेर चाहिँ मलाई यो कामिनी भन्छ नि, यो यौन इच्छा, यो यसले चाहिँ यो पवित्रता धारण गर्न एकदम बाधक बन्यो।
हजुर हजुर
अब हजुर त आफै ब्रह्मचारी एउटा विवाह पनि गर्नुभयो भनेपछि अहिलेको माहौल देख्नुभएको छ नि, अहिलेको युट्युबदेखि लिएर फेसबुक, अहिलेको माहौल नै यस्तो छ, कति आश्रमहरूमा पनि कति कति कुराहरू आउँछन्।
हजुर हजुर देखेँ। हजुर हजुर
हजुर आफूले चाहिँ कसरी त्यो संयमतालाई कसरी जोगाइराख्नु भएको छ त, के छ हजुरलाई पनि त्यस्तो त्यो वासनाहरूले कहिलेकाहीँ छोप्छ?
होइन, वासनाहरू पहिला साधनाको अवस्थामा किनभने मूलाधार चक्र र काम चक्र सबभन्दा चाहिँ जागृत र त्यही काम पूर्ण प्रेममा परिवर्तन हुने हो।
ए
त्यो कामलाई नै प्रेममा परिवर्तन गर्नु त्यो ऊर्जा हो नि, सृष्टिको सबभन्दा चाहिँ शक्तिशाली ऊर्जा त्यो चाहिँ कामेच्छा हो। त्यो कामेच्छालाई बिस्तारै साधनाले त्यसको विस्मृतिलाई पुर्याउँछ, चाहिँ प्राप्त गर्दो रहेछ। अब त्यो काम छ नि, जब जब पवित्रता बढ्दै जान्छ वास्तवमा हो त्यो काम पनि प्रेममा बदलिँदो रहेछ हो भनिएको छ।
ए
त्यो चाहिँ जसरी त्यो जुन काम भाव छ त्यसलाई पनि मैले त्यसबाट डराउने काम गरिनँ, त्यसलाई निरीक्षण गरेर एकछिन अडिएर, किनभने त्यसले त्यो कम्पनलाई ऊर्जालाई प्रकट गर्छ अथवा इच्छालाई प्रकट गर्छ भने हो त्यसलाई ऊर्जामा परिवर्तनको चिज, अनि निष्प्रिय रहनु, सबैलाई प्रेम भाव गर्नु र इष्टमा चाहिँ अनन्त रूपले चाहिँ भक्ति भएपछि हो त्यसले त्यति ठुलो असर सकिन्छ, त्यो सकिँदो रहेछ।
ए सकिन्छ है?
किनभने मैले आफूले गरेको अनुभव भन्ने हो नि। अनि के हुन्छ भने जब चाहिँ त्यो मूलाधार चक्रदेखि चक्रहरू चाहिँ जागृत भइसक्छन्, त्यसपछि त्यो सिमन एटेन्सन भन्छ, त्यसलाई चाहिँ त्यो ब्रिय यो पछिल्लो भागबाट भरिँदै भरिँदै गएर यहाँ गाँठो पर्छ।
रिडको हड्डीबाट?
हो हो हो, यहाँ चाहिँ गाँठो जस्तो पर्छ।
ए हजुर।
अनि त्यही चिज चाहिँ यो सर्कललाई पुरा गरेर मुखबाट अनि पेटमा झर्छ, अनि त्यसले गर्दा इन्द्रिय झन् बलियो हुँदै जान्छ।
ए अनुभूति गरिसक्नुभयो यसको हजुरले गर्नु?
हो, अनुभूति होइन, त्यो उसले पनि त्यो जुन ध्वनि छ त्यसले थाहा हुन्छ नि, त्यो पेटमा झर्दै अनहद सुनिने हो नि,
हजुर। ए हजुर। ए
अनहद दिव्य हो। त्यो भएपछि के छ भने तपाईँको वीर्य चाहिँ जस्तो बत्ती छ, बत्तीले तेल सोसे जस्तो यहाँ भएको अग्निले हो त्यो चिजलाई सोस्छ, अनि त्यसमा अत्यन्त बल, ऊर्जा र बोलीमा चाहिँ ओजता हो त्यसरी ल्याउँछ।
हजुर। ए भनेपछि
त्यही भएर के छ भने पवित्रतालाई धारण गर्नु। अब के छ भने विवाह पनि साधकहरूको लागि विवाह तिरस्कार योग्य होइन, तर विवाहमा के हुन्छ भने विवाहमा मोहको प्राधान्यता बढी हुने भएको हुनाले साधकहरूले ब्रह्मचर्यलाई धारण गर्नु, बस्नु र त्यसमा अगाडि बढ्नु एउटा उनीहरूको स्वभाव मात्र हो।
हो अपराध भन्छ। ए
विवाह गरे पनि पत्नीलाई पनि त्यो प्रेममय भावले त्यो कामलाई चाहिँ नष्ट गरेर त्यसलाई प्रेममा परिवर्तन गरेर, त्यो त इच्छा हो नि, आफू सकिने, आफू दिव्य हुने, त्यो ध्यानको प्रथम झलक हो के त्यो हो।
हो एकदम।
त्यसैलाई त्यो प्रथम झलकलाई त्यो सानो बिन्दु ऊर्जालाई विराटमा परिवर्तन गर्ने हो। त्यो इच्छाहरू कामको रूपमा प्रकट हुन्छ, कसैलाई राम्रो देख्न चाहना हुने, कसैलाई सुँघ्न चाहना हुने, कसैलाई चाहिँ ऊ गर्न भोजन गर्न चाहना हुने, मिठो मिठो खान चाहना हुने। त्यस्तै प्रकारले पाँचै ऊर्जाको चाहिँ संयोग भनेको काम हो। त्यो काममाथि चाहिँ जसले चाहिँ नियन्त्रण त हुँदैन, त्यो प्रक्रिया चलिरहेको छ, आफू त्यसमा सतर्क हुनु पर्यो र द्वन्द्वमुक्त भएर अनि पछि आफै ऊ हुन्छ।
सतर्क हुनुपर्यो
तर के छ भने योगमा सबभन्दा समस्या के हुन्छ भने जब तपाईँले योग सिद्धिमा लाग्नुहुन्छ नि, अनि कामिनी काञ्चन हो तिनीहरू तपाईँलाई बलजफत्ती चाहिँ आउन सुरु गर्छन् के हो।
एकदम।
त्यही भएर तिनीहरूबाट सतर्क भइएन भने त्यहाँ पतनको डर अवश्य रहन्छ।
त्यही त यो पतनको कुरा जस्तो हामीले कति कति मानेको गुरुहरू पनि त्यो पतनको अवस्था, जस्तै हामीले शास्त्रमा पनि यसो सरसर्ती हेर्दाखेरि विश्वामित्र ऋषिलाई पनि त त्यो अवस्था लिनु पर्यो।
हो हो हो। विश्वामित्र कस्तो थियो भने विश्वामित्रको अर्कै कुरो छ। विश्वामित्रलाई त्यो उहाँको इच्छा हो,
ए भित्र रहेको।
इच्छालाई अनि प्रकृतिले गर्यो। त्यसपछि विश्वामित्रले यदि त्यो मोहमा पर्नुहुन्थ्यो भने त्यो बच्ची जन्मेपछि छोडेर हिँड्नुहुन्थेन नि, उहाँलाई त्यसले असर गरेन।
ए
बच्ची जन्मियो, जन्मेपछि उहाँलाई फेरि त्यो प्रकृतिको लीला, विश्वामित्रहरू त प्रारब्ध, प्रकृतिको लीला, प्रकृतिको नियम हो, त्यसलाई छोडेर
प्रारब्ध अवचेतन मनमा थियो कि केही, त्यो पनि पुरा गर्नको लागि अवचेतन मनमा भएको कुरा।
होइन। अब त्यत्रो ऋषि ब्रह्मर्षि जस्तो चाहिँ ऋषिको त्यो अवचेतनमा त्यस्तो होला भन्ने त म मान्दिनँ।
त्यही त हो, त्यही त।
अब तर त्यो के छ भने पुराणहरूले त्यो लीलालाई देखाएको।
ए देखाएको है। ए साधकहरू तिमीहरू सतर्क हुनुपर्छ भने ए सक्छ है भनेर
हजुर हजुर, सतर्क भऊ, किनभने यस्तो पनि हुन सक्छ। अब जस्तो कति ठाउँमा चाहिँ मोहिनी अवतारलाई देखेर शिवको स्खलनको कुरालाई उल्लेख गरेको छ हैन।
छन्। छ
त्यो धेरै कुरा छन्। साधकहरूलाई त जो साधनाको मार्गमा प्रवेश गरेको छ त्यो सेकेन्डरी हुन्छ, त्यो कुरा केही हुँदैन।
सेकेन्डरी है त्यो।
अनि अब त्यसलाई चाहिँ पहिला त सुरुमा त सबभन्दा बाधक नै त्यही हो।
ए
अब सबैबाट मन रोक्यो, त्यसमा गएर टुङ्गिन्छ।
एकदम धेरैको त्यस्तो देखिया छ।
धेरैको होइन, यो मनको स्वभाव नै त्यस्तो हो नि, मन मर्न चाहन्न नि, किनभने मनले त चाहिँ विभिन्न किसिमको माया सिर्जना गर्छ।
त्यही हो है। ए ओ एकदम
मनले तपाईँलाई प्रकृतिसित जोडेर राख्ने प्रयास गराउँछ, मनले तपाईँलाई यही चाहिँ 108 भित्र घुमाउने प्रयास गर्छ नि।
एकदम। 108 भन्नाले
108 भनेको यो पूर्ण चक्कर ब्रह्माण्ड, 9 9 3 27, 27 चौको 108 हो।
पुरा चक्कर ए ब्रह्माण्ड, हामी माला पनि 108 गन्छौँ।
108 भनेको यो ब्रह्माण्ड भनेको 108 को, अब सूर्यबाट चन्द्रमाको चाहिँ दूरीको रेसियो पनि त्यही अनुसार आउँछ।
ओ हजुर। ओ
र यो ब्रह्माण्डको त्यो ब्रह्माण्डीय चाहिँ गणित हो त्यो 108, 27 नक्षत्र छन् हो, तिनीहरूलाई 4 डाइमेन्सनमा चाहिँ गरेर विभाजन गरिन्छ हो।
गणित।
त्यो गर्दाखेरि 108 हुन्छ। 4 भाग जुन 360 डिग्री छ हो, त्यसलाई चाहिँ 45 90 90 को उसमा चाहिँ विभाजन गरिन्छ नि हो, त्यसरी।
भनेपछि त साधकहरूले त धेरै कुरा पो विचार गर्नुपर्ने रहेछ है। कति कुराहरू भनेपछि यो भित्री संसार त अनन्तको यात्रा भन्नुभएको छ नि, भनेपछि यो चिजहरूलाई त हामीले त प्रत्येक पल विवेक प्रयोग गर्नु पर्यो।
हो हो हो, होइन, विवेक बिना केही हुन्न, सतर्क हुने, त्यसैलाई त साक्षी भनेको हो नि।
होइन र? किनभने प्रत्येक हो
साक्षी भाव गर्नु, प्रत्येक चिजमा सतर्क हुनु हो। त्यो नगरेसम्म पतनको डर छ, पतनको डर छ।
है, एकदमै साधनामा
अनि साधना मैले त यो भन्छु, तपाईँहरू शुद्ध चरित्रलाई, मूललाई शुद्ध गर्नुहोस् सबभन्दा पहिला।
हो
त्यसपछि त सिद्धि त एकछिन हो नि, एकछिनको काम हो नि।
है,
तपाईँ जब चाहिँ भित्रको चाहिँ फोहोरलाई बाहिर फालिदिनुहुन्छ, अनि त्यहाँपछि त्यो भित्र त शुद्ध जल भरिहाल्छ नि।
मजाले सही
हो, त्यस कारणले गर्दा हामी के छ भने विभिन्न ज्ञान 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 नै छ। कति चिज चाहिँ यति ठुसेका छौँ हामीले ज्ञान, हजार सूचना, त्यो चाहिँ सूचनाहरू ठुसेका हो।
सूचना
ती सूचनाले के छ भने अब भित्रको प्रकृतिले गर्दा पनि बाहिरको चाहिँ दिमागले हो यो होइन। त्यही भएर किनभने भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्याम बिना न पश्यन्ति सिद्ध सिद्ध थ्वमीश्वरौ अथवा सिद्ध थ्वमीश्वरौ। त्यो चाहिँ भवानी शङ्करलाई चाहिँ वन्दना गर्छु जो श्रद्धा र विश्वास स्वरूपी हुनुहुन्छ।
एकदम
हो, उहाँको बिना, श्रद्धा र विश्वास बिना त्यो परम तत्त्वमा प्रवेश सम्भव छैन। अब यसको मतलब अन्धश्रद्धा भनेको होइन है। श्रद्धा भनेको कुनै पनि काम छ गर्दै हुनुहुन्छ भने हो त्यसपछि डिभोसन हुनु पर्यो, अनि यो काम मैले सफल हुन चाहिँ सक्छु भनेर त्यसमा चाहिँ विश्वास हुनु पर्यो। त्यही भएर भवानी शङ्कर दुईटा नै, श्रद्धा र भगवती श्रद्धा स्वरूप हुनुहुन्छ, विश्वास रूपमा शङ्कर हुनुहुन्छ।
शङ्कर।
याभ्याम बिना न पश्यन्ति सिद्ध सिद्ध अन्तस्वमीश्वरौ अथवा त्यो सिद्ध चाहिँ अन्तमा स्थित भएको ईश्वरलाई त्यो बिना, भवानी शङ्करको कृपा बिना, श्रद्धा विश्वास को बिना प्राप्त गर्न सकिँदैन।
अब हजुरले त धेरै धर्मशास्त्रहरू पनि अध्ययन गर्नुभएको छ होइन? अब जसरी हामीले अवतारहरू भगवान राम कृष्णको अवतारको कुरा गर्छौँ, तर अवतार बाहेक पनि यस्ता सिद्ध हस्तहरू, सिद्ध सन्तहरू, स्वर्गद्वारी महाप्रभु, शिवपुरी बाबा, खप्तड बाबा, अझै तैलङ्ग स्वामीहरू, हामीले अब लाहिडी महाशयहरू, भारतवर्षमा पनि महान महान महाअवतार बाबाजीको कुरा आउँछ होइन, महान महान सन्तहरू हुनुहुन्छ भनेपछि उहाँ सन्तहरूलाई कसरी हेर्नुभएको छ हजुरले?
अब भगवानका अंश, अंशांश, आवेश, पूर्ण यी प्रकारका चाहिँ अवतारहरू हुन्छन्। अब किनभने अवतार 24 प्रमुख अवतारहरू हुन्। यस्ता चाहिँ अनन्त अवतारहरू चाहिँ यदा यदा धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्नुभएको छ नि। किनभने जब चाहिँ धर्मको नाश हुन्छ, अधर्मको वृद्धि हुन्छ, अनि साधुहरूले र सज्जनहरूले दुःख पाउन सुरु गर्छन्, राज्य व्यवस्थामा अहङ्कारीहरू, भ्रष्टाचारीहरू, दुर्नियतिका मान्छेहरूको चाहिँ प्रवेश हुन्छ, अनि त्यसको लागि चाहिँ ऋषिहरूको अवतार हुन्छ। उहाँहरूको कृपाले गर्दा कि अंश अंशांश को कति हो थाहा हुँदैन। अब स्वर्गद्वारी महाप्रभुलाई त यतिसम्म भनेको छ, हंसासनादि परिबन्धित पादुकाय, किनभने ब्रह्माजीले नै जसको चाहिँ पादुकालाई पूजा गर्नुहुन्छ, हंसाय सन्तु नतय परमेश्वराय, परम शैव उहाँको नाम नै नारायण,
एकदम।
स्वयं चाहिँ भगवानको पूर्ण अवतार। हाम्रो प्रभुलाई मैले मेरो गुरु महाराजलाई स्थानेश्वर महाप्रभुलाई देखेको छु र उहाँको अनुभव गरेको छु। यस्ता विभूतिहरू जो त्रिकालदर्शी हुनुहुन्थ्यो, उहाँको त्रिकालदर्शिताको प्रमाण नेपालका सन्तहरूको प्रत्यक्ष प्रमाण मैले देखेको छु। जो स्थानेश्वर महाप्रभु हुनुहुन्थ्यो, मेरो गुरु स्वर्गद्वारी महाप्रभुको अन्तिम शिष्य,
ए, उहाँको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
उहाँ स्थानेश्वर महाप्रभु हुनुहुन्थ्यो। उहाँलाई कतिसम्म थियो भने प्रभु नै उहाँ, प्रभुको सम्पूर्ण शक्ति उहाँमा चाहिँ प्रविष्ट थियो। प्रभु र उहाँमा कुनै भेद थिएन। पहिलो प्रभु। एउटा चाहिँ कथा तपाईँलाई म सुनाउँछु। आमा त्यहाँ अखण्ड बत्तीको आमा हुनुहुन्छ, 84 वर्षको। एकचोटि तपाईँ जान सक्नुभयो भने उहाँसँग पनि गएर म मिलाउला।
ए हस्, ए हस्,
र प्रभुको उहाँ 50-60 वर्षदेखि भक्तिनी र हुनुहुन्छ।
ए
म त 6-7 वर्ष निरञ्जना रिसाल नाम गरेको अल्लड भक्त, जो भगवतीको परम उपासक, उहाँको माध्यमबाट मैले प्रभुलाई दर्शन पाएँ। म भारतबाट आएको थिएँ साधनालाई उ गरेर।
हजुर,
त्यसपछि म महाकालको उपासना मलाई चाहिँ अत्यन्त प्रिय लाग्ने भएको हुनाले महाकालको जुन वीर हस्पिटलको अगाडि हुनुहुन्छ, उहाँको छिडीमा बसेर मैले जप गर्दै थिएँ। निरञ्जन स्वामीले भन्नुभयो, तिमीलाई प्रभुले को बुलावा भएको छ, तिमी आउने कुरा पहिल्यै प्रभुलाई थाहा छ, भोजन बनाएर राखिएको छ, हिँड।
ए।
भनेपछि मैले त अब भगवानको लीला स्वीकार गरे गएँ। गइसकेपछि प्रभुले त्यहाँ प्रसाद भइसकेको थियो, प्रसादलाई लिएँ मैले। प्रसाद लिइसकेपछि प्रभुले मेरो निधारलाई हेरेर मेरो सात पुस्ता पुरै चिज उहाँले चाहिँ भन्नुभयो।
ए। हजुर।
त्यसपछि चमत्कारहरूमा त मैले त्यो विश्वास बढी नगर्ने, तर गरे पनि के छ भने हो त्यसलाई उद्बोधनको रूपमा लिएर अगाडि बढ्थे। हो त्यो भइसकेपछि प्रभुले चाहिँ भलाकुसारी गर्नुभयो, सबै चिज बस्नुभयो, सबै चिज मेरो बारेमा न मैले प्रभुलाई कहिले देखेको थिएँ, न उहाँले मलाई नै देख्नुभएको थियो। तर त्यो त्रिकालदर्शिताको कारणले गर्दा सम्पूर्ण रूप उहाँले गर्नुभयो, भन्नुभयो। र मेरा साधनामा भएका गल्तीहरूलाई ट्याक ट्याक यहाँ यहाँ यो गल्ती छन्, यो गर्नु, किनभने साधना तीव्र गर्छ, त्यही कारणले गर्दा शिरमा एकैचोटि ब्रह्माण्डीय ऊर्जा आउँछ, त्यसलाई कम गर। अनि त्यस्ता किसिमका चाहिँ धारणाहरू राख्नुहुन्थ्यो। र उहाँले महेन्द्र सरकारको पनि गुरु महाराज हुनुहुन्थ्यो। उहाँ सम्पूर्ण महेन्द्र सरकारले सबै सोधपुछदेखि लिएर उहाँकै चाहिँ छत्र छायामा सबै गुरुहरूकोमा गर्नुहुन्थ्यो महेन्द्र सरकारले। तर चाहिँ स्थानेश्वर महाप्रभुप्रति विशेष प्रेम थियो, त्यसैले गर्दा उहाँको चाहिँ अर्चले भन्ने ठाउँमा चाहिँ वेद विद्या आश्रमलाई धारण बनाउनु भयो स्याङ्जामा, र त्यसलाई सबै सरकारले व्यवस्था गरिदिने र सबै सल्लाहमा प्रमुख रूपमा चाहिँ प्रभुलाई जहिले पनि महेन्द्र सरकारले त्यो डाक्ने र उहाँसँग चाहिँ परामर्श लिएर मात्र सबै काम गर्ने गर्नुहुन्थ्यो प्रभुले। अनि त्यो एउटा प्रसङ्ग छ पशुपतिमा, एकजना स्वर्गद्वारीको भक्तिनी प्रभु बडे प्रभु हंसानन्द महाप्रभु स्वर्गद्वारी महाप्रभुको चाहिँ वैकुण्ठ गमनपछि ती भक्तिनी यहाँ तल आएर यही पशुपतिको आसपासमै बस्नुभएको रहेछ।
हजुर।
अनि स्वर्गद्वारी महाप्रभुले जाने बेलामा तिमीलाई चाहिँ व्यवस्था गर्नेछु र म अन्तिममा तिम्रो मृत्युको अन्तिम समयमा म तिमीलाई व्यवस्था गरेर तिमीलाई दर्शन दिनेछु भनेर त्यो मर्जी भएको रहेछ प्रभु सरकारले, प्रभु महाराजले।
हजुर।
हो त्यो कस्तो घटना घट्यो भने सबै शिष्यहरूसित प्रभु आउँदै हुनुहुन्थ्यो अनि उहाँले त्यही कुटीमा पस्नुभयो। ल त्यो कुटीमा पसेपछि जुन नामले चाहिँ ती भक्तिनीलाई बडे प्रभुले बोलाउनुहुन्थ्यो त्यही नामले बोलाइबक्सियो।
ए।
अनि सबै चिज जस्तो रूपमा चाहिँ बताउनु भएको थियो महाप्रभुले, त्यस्तै रूपमा स्थानेश्वर महाप्रभुले पनि बताइबक्सियो। त्यो बताइसकेपछि त उनी चकमन्न परिन्, म नै प्रभुको चाहिँ त्यो शक्तिलाई धारण गर्ने अहिले भएको हुँ, तिम्रो अन्तिम इच्छालाई पुरा गर्न म यहाँ आएको।
ए।
त्यति गरेपछि उनलाई अन्तिममा व्यवस्था गरेर सबै गरेर अन्तिमसम्म चाहिँ ती भक्तिनीलाई व्यवस्था गरेपछि उनले हेरेपछि पहिला त आनाकानी गर्नुभयो, पछि त प्रभुको त्यस्तो चाहिँ लीला। अनि कति ठाउँमा यता पूर्वतिरको यात्राको प्रसङ्ग आमाले बताउनुहुन्छ। पूर्व जानुभयो, एकजना स्वर्गद्वारी चाहिँ महाप्रभुबाट शालग्रामलाई दिएर नित्य पूजा गरेर त्यहाँ गएका एकजना भक्तको घरमा पुग्नुभयो। भोलिपल्ट श्राद्ध थियो, ल हेर्नुहोस्। त्यसपछि 28 जना लिएर पुग्नुभयो। 28 जना लिएर पुगिसकेपछि भोजनको लागि आग्रह गर्नु, गरिब हुनुहुन्थ्यो, पति मर्नुभएको, पति परमधाम हुनुभएको, दुईटा छोरीहरू हो। त्यस्तो अवस्थाको ती महिलालाई देखेपछि हामीहरूलाई चाहिँ भोजन गराऊ भनेपछि श्राद्ध गर्नलाई एक माना मात्र चाहिँ अन्न र शालिग्राम रहेछन्। अनि भन्नुभयो, उनले भनिन् हामीसित अन्न छैन गुरु, गराउन सक्दैनौँ भनेपछि ओ त्यो तिमीहरूलाई पनि भोजन हुन्छ र तिमीहरूको पितृहरूलाई पनि भोजन हुन्छ, ओ त्यो श्राद्धको अन्नलाई र ती मैले दिएको शालिग्रामलाई निकालेर ल्याऊ भनेपछि त्यो अन्न ल्याउनु भयो। र सबैले भन्नुहुन्छ आमाहरूले त्यसलाई पकाउन भोजनलाई चाहिँ प्रसादमयता दिन थाल्नुभयो। त्यो एक माना प्रसाद पुरै चाहिँ
ए।
ताउलीको भरी भयो। अनि त्यसले सबैलाई ती भक्तहरूलाई तृप्त गराउनु भयो। अनि बेलुका त्यो त्यही पिँढीमा बस्नुभयो। पिँढीमा बसेपछि सानो घर गरेपछि भोलि बेलुका त सपना भयो, मैले चाहिँ प्रभुलाई चाहिँ तिमीले भोजन गरायो, यहाँ मैले दुध र घिउ र चाहिँ सम्पूर्ण चिजहरूको वर्षा भइराखेको छ, हो चाहिँ तिमीले चिन्ता गर्नु पर्दैन। यस्तो किसिमका घटनाहरू र यति साधनाको उसको यति पवित्र ज्ञान अनि सामान्य, उहाँ कहिल्यै पनि अहमभाव कहिल्यै रहेन।
हजुरले पनि दीक्षा लिनुभएको उहाँसँग?
मैले दीक्षा होइन, स्पर्श दीक्षा।
स्पर्श दीक्षा भनेपछि हजुरले यो कान चाहिँ पहिले बच्चामै छेड्नु भयो?
हजुर, यो कान पहिले नै कानलाई छेडेर यो किन पछि साधनाको बेलामा, त्यो अघोर साधनाको बेलामा यसलाई लगाए।
ए पहिले नै। हजुर। ए हजुर।
पहिला त सानो खाले त्यो कुण्डललाई लगाउँथे, किनभने यसले गर्दा के हुन्छ भने बाहिरबाट आउने चाहिँ नकारात्मक ध्वनि, ब्रह्माण्डीय ध्वनि छ नि, हो त्यसले कानलाई बिगार्न सक्दैन।
ए ए हजुर
अनि इन्द्रियहरूमा आउने चाहिँ चापल्य छ नि, यसले केही कम गर्छ।
हजुर। ए
अब यहाँ छेडिदिएपछि त इन्द्रिय नष्ट हुन्छन्। त्यो योगीहरूले जुन यहाँ छेड्ने चलन छ नि, यो नस चाहिँ कामनासित, इच्छाहरूसित सम्बन्ध हुन्छ कि यसको, त्यही भएर यसलाई कानफट्टा जोगीहरूले चिर्नुको कारण त्यो।
हजुर। ए नाथ सम्प्रदायमा यो चाहिँ।
नाथ सम्प्रदायमा यो जङ्गममा पनि चाहिँ कुण्डलको विधान हुन्छ।
ए
त्यो शैवाचार जङ्गम जुन गर्छन्, जस्तो डोलेश्वर त्यो जङ्गम पीठ मध्येको एउटा हो।
डोलेश्वरमा।
त्यस्तै प्रकारले धेरै किसिमका चिजहरू छन्। हो त्यसैले यो कुण्डललाई पनि त्यसरी लगाएर गुरुहरूद्वारा नै यसमा नागहरूको आकृतिलाई बनाएर सम्पूर्ण दिशावन्दन गरेर यसलाई
अनि हजुर आफूले पनि दीक्षा दिनुहुन्छ?
मैले दीक्षा दिँदैन।
ए दिनुहुन्न।
कस्तो छ भने गुरुले चाहिँ दीक्षालाई धेरै पात्र नभएसम्म र गुरु आज्ञा, परम तत्त्वको आज्ञा नभएसम्म मैले दीक्षा प्रदान होइन, दीक्षा दिएको छु।
गुप्त अहिलेसम्म दिनुभएको छैन कसैलाई पनि?
दुईजना हुनुहुन्छ, उहाँलाई त्यो आज्ञाबाट दुईटा मेरा शिष्या छन्।
ए अन्तर्ज्ञानबाट प्रेरित भएर?
होइन, दुईटा
ए निर्देशबाटै।
निर्देशबाट तैँले गर भनेर दुईजना चाहिँ शिष्यहरू छन्।
ए
उनीहरू पनि दिव्य साधनामा छन्।
ए
अब यो नेवार कुलमा उत्पन्न उनीहरू हुन्। अहिले उनीहरूको गोप्यतालाई ऊ नगरौँ।
हजुर।
उनीहरू चाहिँ त्यो दिव्य साधना गरेका छन्। धेरै अनुभवहरू र साधना, साना बच्चीहरू 18-20 वर्षको उनीहरूले हो त्यो दीक्षालाई चाहिँ धारण गरेका छन्। धेरैलाई मैले के छ भने यो दीक्षा पात्रता नभएसम्म चाहिँ गर्ने होइन। अरू उद्बोधनहरू शास्त्रको माध्यमबाट, कृपा प्रसादको माध्यमबाट आशीर्वाद सबैलाई छ।
हो। अब जसरी हुन त हजुरले शास्त्रको कुरा गरिहाल्नुभयो, अब हजुरको समय पनि थोरै छ, हाम्रो पनि समय थोरै छ। यो हुन त धर्मशास्त्र पनि एक किसिमको एउटा बृहत एउटा समुद्र नै छ होइन?
हजुर हजुर,
अब यता जाने कि उता जाने कि एक किसिमको मान्छे, काहीँ कर्मकाण्डको काहीँ ज्ञानको कुरा, विभिन्न कुराहरू छन् होइन? अब यहाँ त्यसमा नजाउँ। यो शास्त्रको सार हामी जुन साधकहरूले भगवत प्राप्तिको मार्गमा लाग्ने सच्चा साधकहरूले यो धर्मशास्त्रले दिन खोजेको सार चाहिँ के हो?
यो धर्मशास्त्रले चाहिँ दिन खोजेको सार भनेको सम्पूर्ण यो जुन प्रकृति छ, यो प्रकृति र पुरुष यो दुईटा तत्त्वबाट संसार सृजित भएको छ र त्यही प्रकृति सम्पूर्ण लीलामय विचित्र संसारलाई रचना गर्ने शक्ति हुन् भने त्यो पुरुष भनेको त्यो परम तत्त्व हो जो निर्विशेष, निर्विकार र आनन्द स्वरूप छ। र अनि प्रकृति विभिन्न किसिमका पदार्थहरूबाट चाहिँ सृजित, प्रकृतिले विभिन्न संसारलाई सृजना गर्छिन् हो र त्यही सृजनाको सबभन्दा ठुलो चाहिँ महत्त्वपूर्ण चाहिँ प्राणी भनेको मनुष्य हो। किनभने हुन त सबै प्राणीहरू समान हुन्, परमात्माको लागि कुनै पनि प्राणीमा भेद छैन। तर मनुष्य किन पनि भने मनुष्यले मा विवेक छ, त्यही विवेकको कारणले गर्दा यो प्रकृतिलाई शुद्ध पनि मनुष्यले गर्न सक्छ, प्रकृतिलाई नष्ट पनि मनुष्यले गर्न सक्छ। अनि प्रकृति लाई प्रयोग गरेर सम्पूर्ण जीवलाई, सम्पूर्ण ब्रह्माण्डलाई हराभरा गर्ने अधिकार पनि चाहिँ मनुष्यमा छ। किनभने त्यसकारण मनुष्य विवेकशील प्राणी भएको हुनाले आफू सत्यतामा रहेर सत्यलाई अनुशीलन गरेर समाजलाई चाहिँ पहिला आफू शुद्ध हुनु, शुद्ध चरित्रलाई धारण गर्नु, किनभने त्यो चरित्र बिना कुनै पनि चिज संसार पवित्र हुन सक्दैन। तपाईमा चाहिँ धर्म, यतो धर्म ततो जय, जहाँ चाहिँ धर्मको भाव हुन्छ, प्रेमको भाव हुन्छ, संसारमा चाहिँ समानताको भाव हुन्छ, त्यसलाई चाहिँ हृदयमा राखेर अनि त्यहाँपछि अष्टादश पुराणेषु व्यासस्य वचनम द्वय परोपकार पुण्याय पापाय परपीडनम। यो सम्पूर्ण 18 पुराणहरूको र त्यसको सार के हो भने तिमीले चाहिँ आफू पनि शुद्ध रहु, आफू पनि पवित्र रहु, आफ्नो ज्ञानलाई पनि आफूले जानेका कुरा संसारलाई देऊ, संसारबाट बढी आशा नगर, तिमी चाहिँ संसारलाई सेवाको भावले चाहिँ कर्मयोगलाई, ज्ञानयोगलाई र भक्तियोगलाई सन्तुलित रूपमा राखेर चाहिँ यो पहिला चाहिँ आफ्नो जीवनलाई, परिवारलाई, समाजलाई शुद्ध बनाउने आफ्नो चरित्रले, कर्मले यो संसारलाई चाहिँ आह्लादित गर। पछि अनि त्यहाँपछि त्यो सँगै जब तिमी चाहिँ शुद्ध काम गर्दै बढ्दै उपासनालाई पनि सँगै लिएर जान्छौ, त्यसपछि तिमी मुक्तिका अधिकारी हुन्छौ, त्यो मुक्तिको परम तत्त्वलाई प्राप्त गर्न सक्छौ। त्यसैले
एकछिन म यहाँ इन्टरभ्यूमा छु है, एकैछिन।
त्यसकारण त्यो पवित्र चाहिँ भावलाई हृदयमा ओतप्रोत गर्नु र समाजको लागि, देशको लागि, आफ्नो चाहिँ संस्कृतिको लागि, आफ्नो चाहिँ रहनसहनको लागि, आफ्नो भूमिको लागि, आफ्नो देशको लागि चाहिँ पूर्ण रूपले समर्पित भएर सत्यलाई चाहिँ अपनाएर सत्यपूर्ण मार्गबाट चाहिँ र अन्तिमको अवस्थामा पनि आफूलाई ग्लानि नहोस्, ग्लानि नभइकन सबैको परोपकार गरेर त्यो परम तत्त्वलाई चाहिँ प्राप्त गर्नु नै यो शास्त्रहरूको चाहिँ सार हो।
एकदम। अब जसरी हुन त यो त अथाह छ, यसमा त हामीले चर्चा गर्न थाल्यो भने त हाम्रो धेरै नै समय, किनभने यो त हामीले अरूबाट पनि सुनिराखेको छ होइन।
हजुर हजुर
अनि मलाई एउटा छुटाउने मन नलागेको कुरा, हजुरले सुरुमा यो 1.5 घन्टाको सत्सङ्गमा सुरुमा एकजना विशेष व्यक्तिको नाम उल्लेख गर्नुभएको थियो, त्यो मेरो दिमाग मानसपटलमा रहिरहेको थियो, श्रद्धेय रङ्गनाथ पौडेल।
हजुर
उहाँको बारेमा त हाम्रो नेपालको यो जुन यता राजनीतिमा पनि उहाँको स्थान थियो, प्लस साधनामा पनि उहाँको धेरै उच्च स्थान रहेको कुरा मैले कति गुप्त साधकहरूबाट थाहा, उहाँको बारेमा पनि अलिकति बताइदिनुहोस् न, रङ्गनाथ पौडेलको बारेमा।
हजुर हजुर। रङ्गनाथ पौडेल मेरो चाहिँ कुलको पुरुष हुनुहुन्छ। रङ्गनाथ पौडेलको 3 भाइमध्ये पदमपाणी शर्माको कुल परम्परामा मेरो चाहिँ जन्म हुन पुगेको। रङ्गनाथ पौडेल चाहिँ एउटा दिव्य साधक हुनुहुन्थ्यो र विद्वान हुनुहुन्थ्यो। राष्ट्रको चाहिँ मुख्तियारी पदलाई धारण गरेर उहाँले चाहिँ देशलाई र देशको सेवामा चाहिँ जनताको छोरो चाहिँ मुख्तियार भएको उहाँ पहिलो मुख्तियार हुनुहुन्थ्यो, पहिलो प्रधानमन्त्री चाहिँ जनताको छोरो हुनुहुन्थ्यो।
ए
हाम्रो परम्परा भनेको राजगुरुको परम्परालाई बोकेको वज्रनाथदेखि लिएर त्यो चाहिँ परम्परा चलिराखेको हुन्छ। त्यसैमा रङ्गनाथ, पदमपाणी सबै चाहिँ यो देशको चाहिँ राजनीतिक तत्त्वलाई चाहिँ धारण गरेर देशलाई चाहिँ समृद्ध संस्कृति र दर्शन को बाटोमा लाउन राजगुरु भएको हुनाले उहाँका ग्रन्थहरू पनि चाहिँ राजविधानसार जस्ता चाहिँ उत्कट चाहिँ ग्रन्थहरू छन्, जो चाहिँ गिरवाण युद्धवीर विक्रम शाहदेवलाई नीतिको र राजनीति र धर्म नीतिको चाहिँ कुरा शिक्षण गर्नको लागि उहाँले त्यो चाहिँ ग्रन्थ लेख्नुभएको छ। अन्य ग्रन्थहरू पनि छन्, वृत्तरत्न भयो लगायतका ग्रन्थहरू छन्। अनि कालिका का उपासनाका प्रक्रियाहरू माथि गरिएका उहाँका चाहिँ विभिन्न कर्पूर स्तव भन्ने एउटा स्तव छ, त्यसको टीका छ उहाँको, भव्य टीका भारतबाट प्रकाशित भएको अहिले पनि पढ्न पाइन्छ। र उहाँ कालीको र हाम्रो चाहिँ देवता कुलदेवता भनेको सोमनाथ, सोमनाथ क्षेत्र भनेको नीलाचल पर्वत जोमसोम हो, त्यो अत्रि मुनिको र आत्रीय वंशको चाहिँ तपस्थली भएको हुनाले त्यो नीलाचल पर्वत हो, त्यहाँ चाहिँ चन्द्रमाले तपस्या चाहिँ गरेको र त्यहाँबाट वंश परम्परा सुरु भएको। पछि सोमनाथ चाहिँ सोमनाथलाई पनि हामीहरूले कुललाई शिव र काली यो दुईटाको उपासनाको प्रक्रिया भएको हुनाले मलाई पनि दीक्षा प्रक्रिया पनि त्यो सबै मिलेको हुनाले त्यही भगवती पराम्बाको, कालीको, बागलुङ कालीको त्यहाँ पनि हामीहरूले उहाँलाई चाहिँ प्राप्त भएका वीरता ग्यादीमा छ। राजवीरतामा नै हाम्रो जमिन नै ग्यादी र जन्म मेरो कुस्ममा भयो र पारी बसोबास चाहिँ पारी बलेवा क्षेत्र जहाँ चाहिँ रङ्गनाथ र उहाँकै परिवार परम्परामा प्राप्त भएको जुन राजाले दिएको चाहिँ भूमिदान वृत्ता भन्छ जसलाई, हो त्यसैमा हामी अवस्थित छौँ। अझ पनि त्यहाँ हामी उहाँको परिवारहरू चाहिँ सबै ग्यादी, पाङ अनि त्यहाँपछि रोटे र कैया भन्ने स्थानहरूमा छौँ। यसरी उहाँको गुणलाई, उहाँको ज्ञानलाई राष्ट्र चाहिँ उहाँको त्यो ज्ञानको लागि ऋणी नै रहनेछ। उहाँले राज्य व्यवस्थालाई ग्रन्थहरूबाट राज्य संयन्त्रलाई चाहिँ राम्रो बनाउने प्रयास पनि गर्नुभयो। एउटा मूर्धन्य साधक हुनुहुन्छ।
धेरै उच्च स्तरको तन्त्र साधक हुनुहुन्छ भन्ने पनि
हजुर, तन्त्रको साधक हुनुहुन्थ्यो। यहाँ कति कति उहाँका कुराहरू हामीहरूलाई सुनाइन्छ, भैरव बन्धको कुरा र तत्काल चाहिँ धेरै सिद्धिहरूलाई चाहिँ वश गर्न सक्ने कुराहरू उहाँको थियो भनेर चाहिँ मेरो कुल पुर्खाबाट मैले सुनिरहेको छु।
एकदम।
त्यसैले उहाँ चाहिँ नेपालको धरोहर हुनुहुन्छ। आज प्रसङ्गवश त्यो कुरालाई तपाईँले सोध्नु पनि भयो, मैले त्यो आफ्नो परिचयको क्रममा त्यसलाई उल्लेख गरेको पनि थिएँ।
हजुर हजुर, हजुरले उल्लेख पनि गर्नु, म आफूले पनि कोही कोही दर्शकहरूले, कोही दिव्यपुरी हेर्ने दर्शकले, अब हुन त यो सबै सत्सङ्ग जुटाउने माध्यम ईश्वरीय अनुग्रह नै हो होइन, अनि त्यो थाहा भएको भएर हजुरले त्यो ठ्याक्क कुरा पनि गर्नुभएको थियो।
त्यसैले हजुर हजुर
अनि मैले पनि प्रश्न, अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हुन त हजुरको अनुभव अनुभूति अझै धेरै छन्। यो आजको पहिलो बसाइमा अब जुन रूपमा म आफू त त्यस्तो साधना गर्ने साधक होइन, एक किसिमको सामान्य जिज्ञासा लिएर आफ्नो हिँडिरहेको छु होइन। अन्त्यमा हजुरलाई एकदम भन्न मन लागेको यो कार्यक्रमको निष्कर्षको रूपमा, सारको रूपमा, यो जुन हाम्रो 1.5 घन्टाको सत्सङ्गको रूपमा हजुरलाई केही भन्न छुटेको जस्तो कुरा केही छ भने अन्त्यमा
हजुर, हामीहरूले आज यो भगवानको अनुग्रहले यो एउटा बसाइ, त्यो पनि गौरीघाट जस्तो पवित्र ठाउँमा स्वर्गद्वारी महाप्रभुको चाहिँ आश्रम, यो चाहिँ गौरीघाटको आश्रममा पवित्र चाहिँ जहाँ माताजीले तपस्या गरेको ठाउँमा माताजीलाई नै सर्वस्व ठान्ने हामीहरू उपस्थित हुन पायौँ। यो चाहिँ दिव्य भलाकुसारीको कारणले गर्दा चाहिँ त्यो सम्भव भएको छ। यसैले अरू सबै कुराहरू त हामीहरूले उल्लेख गऱ्यौँ। तपाईँलाई र तपाईँको दिव्यपुरी टेलिभिजनलाई पनि यो सबै व्यवस्थापन को लागि र यो सहज कुराकानीको लागि धन्यवाद गर्न चाहन्छु। र यसलाई जुटाउन चाहिँ प्रयास गर्ने जस्तो सुभाषजी जो पनि दिव्य साधक हुनुहुन्छ, उहाँ पनि सबै चिजलाई छोडेर विदेशको मोहलाई छोडेर पनि यसैमा योगको, दर्शनको, खोजको, लेखनको र प्रकृतिकोमा
थर पनि भनिदिनु न सुभाषजीको।
सुभाष आचार्य, उहाँ सुभाष आचार्य आगमन भनेर चाहिँ भनिन्छ उहाँलाई। उहाँले पनि यो गुरुले पनि केही चाहिँ अनुभवका कुराहरू, दिव्य ज्ञानहरू, सबैलाई काम लाग्ने कुराहरू र चाहिँ भनिदिनु भयो भने मलाई पनि खुसी हुन्थ्यो र तपाईँको त्यो सुन्ने इच्छा छ भनेर यो सबै चाहिँ जुटाउन उहाँले पनि मद्दत गर्नुभयो। त्यसैले उहाँलाई पनि मुरीमुरी धन्यवाद र आशीर्वाद छ। सबै तपाईँको टेलिभिजन पनि उत्तरोत्तर रूपमा यो साधना, साधकहरूका विचारहरू र दिव्य दर्शनका विभिन्न कुराहरूलाई चाहिँ दिने यो दिव्यपुरी टेलिभिजन त्यही दिव्यतालाई प्राप्त गरोस्।
दिव्यपुरी।
जस्तो नाम छ त्यस्तैले त्यो दिव्यपुरी, भगवानको पुरी नै दिव्यपुरी हो, नाम पनि यसको दिव्यपुरी भएको हुनाले त्यो दिव्य भावलाई सधैँ कायम राखोस्। देश, जनता र सम्पूर्ण धार्मिक आस्थाको चाहिँ यो अवस्थालाई सबैसम्म पुर्याउने चाहिँ यसको सुप्रयास अझ बढ्दै जाओस्, यही कामनाको साथमा सबै साधकहरूलाई एकदम भनिएको छ, अनन्य चिन्तयन्तो माम ये जना परिपासते तेषां नित्यभियुक्तोहम योगक्षेमं वहाम्यहम्। अनन्य रूपले चाहिँ जसले परमात्मालाई त्यो सत्यलाई खोज्ने चाहिँ प्रयास गर्दछ भने हो त्यसलाई भगवानले सम्पूर्ण योग र क्षेम प्राप्ति हुने चिजहरू र चाहिँ सञ्चित हुने सबै चिजहरू प्राप्त गरेर आफ्नो परमधाम प्राप्त गर्नुहुन्छ। त्यसैले यो मार्ग हाम्रो वैदिक मार्ग धेरै चाहिँ उत्कृष्ट मार्ग छ। यसमा यो त पूर्ण रूपले विज्ञान हो, जसमा ज्योतिष, दर्शन, त्यसपछि चाहिँ आयुर्वेद, विभिन्न किसिमका चाहिँ तन्त्रका कुराहरू, योगका कुराहरू र गम्भीर रहस्यमय चाहिँ चिज, भौतिक चिजहरू पनि यसमा छन्। भौतिक समृद्धिको लागि पनि संस्कृत आवश्यकता छ, दर्शन आवश्यकता छ। आध्यात्मिकको लागि त यो निर्विकल्प हो, अवश्यमेव यसैमा नफर्केसम्म चाहिँ सुख प्राप्त हुँदैन। यसकारण यो हाम्रो गम्भीर चाहिँ जुन वैदिक सनातन धर्म छ त्यसमा बौद्ध, जैन, त्यसपछि चाहिँ अन्य चारवाक, त्यसपछि योग, सांख्य, मीमांसा, वेदान्त, यी सबै किसिमका चाहिँ दिव्य ज्ञानका यो एक छिनमा चाहिँ सकिँदैन। एउटै चाहिँ दर्शनका पनि अनन्त विधाहरू छन्, तिनीहरूलाई अनन्त समय लाग्छ। त्यसैले गम्भीर रूपले यसलाई उद्बोधनलाई चाहिँ हृदयमा राखेर यिनको अध्ययनको परम्परा बन्नुपर्छ। ठाउँ ठाउँमा यो हामीले हाम्रो चिजलाई चाहिँ पढ्न पाउने वातावरण बन्नुपर्छ। देशले, सरकारले पनि यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। हाम्रा तीर्थहरू, हाम्रा चाहिँ दिव्य चाहिँ संस्कृतिहरूको रक्षा हुनुपर्छ। जस्तै गायत्रीको उद्भव भएको जुन स्थान छ हो त्यो कौशिकी हो र कौशिकीको किनारमै बद्रीनाथ भएको उल्लेख पनि गरिएको छ। प्राचीन बद्री नेपालमा भएको उल्लेख छ, पुराणहरूमा यो छन्, त्यसको प्रमाण पनि देखिएको छ। वराह पुराणले त्यो उल्लेख गरेको छ। कौशिकीको तटमा बद्री क्षेत्र छ। अनि द्रुमवली दमौली जहाँ वेदव्यास जन्मिनुभयो हो त्यो द्रुमवली क्षेत्र छ। अनि शालग्राम क्षेत्र जहाँ सप्तऋषिहरूले तपस्या गरे। अनि त्यहाँपछि कृष्ण भगवानको दिव्य तपबाट चाहिँ गण्डस्थलबाट बगेकी हुनाले गण्डकी हुन् भनिएको छ। जुन गण्डकी समानको तीर्थ कुनै छैन र शालग्राम समानको देवता कुनै छैन। त्यस्तै पाशुपत क्षेत्र जहाँ पाशुपत दर्शनको प्रादुर्भाव भएको ठाउँ, अनि वाम चाहिँ जुन शक्ति साधनाको प्रमुख केन्द्र गुह्यकाली, तन्त्रको प्रमुख ठाउँ गुह्यकाली संहिता नै त्यसको रूपमा उल्लेख गरिएको छ। त्यो गुह्य क्षेत्र जहाँ गुह्य रूपले चाहिँ पार्वती रहनुभएको त्यो ठाउँ र यी पवित्र ठाउँहरू यिनीहरूको महिमालाई विश्वभरि फैलाउने र हामीहरूलाई सार्वभौम रूपले त्यो वैदिक सनातन धर्मको रूपमा स्थापना गर्नको लागि सम्पूर्ण हिन्दूहरू लाग्नुपर्छ र सरकार पनि त्यसमा चाहिँ अगाडि बढ्नुपर्छ। नत्र किनभने जुन सरकारले चाहिँ आफ्नो संस्कृतिको रक्षा गर्न सक्दैन, जुन सरकारले चाहिँ यो दिव्य वैदिक संस्कृतिलाई उन्नयनको प्रयास गर्दैन, प्रचारको प्रयास चाहिँ गर्दैन, हो त्यो सरकार र हामी त यही संस्कृतिको कारणले नेपाली छौँ। यही दिव्य ज्ञानको महिमाले गर्दा यही देशमा जन्मेका बुद्ध, भृकुटी, व्यास, जनक अनि याज्ञवल्क्य र विभिन्न पछिल्ला चाहिँ ऋषिहरू जसको पहिला उल्लेख गरियो, उहाँहरूको कारणले गर्दा यो देश नेपाल एउटा छुट्टै पहिचान बोकेको छ, जसको चाहिँ झन्डामा नै चन्द्र सूर्य छन्। चन्द्र सूर्य भनेको सृष्टि र सृष्टि स्थिति विनाश र सबैका चाहिँ मूल कारणहरू। अनि चन्द्रमालाई शिरमा चाहिँ राखिएको छ, पहिला माथि चन्द्रमा छ, माथि सूर्य हुनु पर्थ्यो नि, त्यसको रहस्यमय चिज छ। किनभने यहाँ चाहिँ चन्द्रमाको स्थान हुन्छ आज्ञा चक्रमा सबभन्दा माथि हो, त्यस कारणले हो त्यो चन्द्रमालाई माथि राखेको छ। सूर्य अग्निको प्रतीक भएको हुनाले नाभि चक्रमा सूर्य हुनुभएको हुनाले सूर्यलाई तल राखिएको छ। तिनवटा कोणमा चाहिँ जुन कोण बनाइएको छ हो त्रिभुज, दुईटा त्रिभुज मिलेका छन्, एउटा शिव र एउटा शक्तिको त्यो त्रिभुज दुईटा तल र माथि। त्यसरी हो शिव शक्तिको युक्त। चन्द्र भनेको चाहिँ शक्ति र सूर्य भनेको शिव, त्यसलाई ह र ठ भनिन्छ। सूर्य र चन्द्रमालाई हकार र ठकारले चाहिँ जनाइएको हुन्छ। त्यो हठयोग गोरक्ष क्षेत्र भएको हुनाले त्यो हठयोगको चाहिँ सङ्केत गरिएको। अनि चारै नारायणहरूको त्यो निलो भनेको नारायणको प्रतीक हो, इशङ्कु विशङ्कु चागु र शेष हो, त्यसलाई राखिएको छ। अनि यी जम्मैलाई दुईटै संस्कृतिलाई चाहिँ दण्डको रूपमा त्यो दण्डलाई दिएको छ। यो विचित्र झन्डा हो जो चाहिँ सम्पूर्ण रूपले चाहिँ हाम्रो देशलाई प्रतिनिधि गर्ने झन्डा। यस्तो चाहिँ दिव्य चिज। अनि टोपी यो हिमालयको सङ्केत हो, किनभने सर्वोच्चताको सङ्केत हो। त्यसैले यो सर्वोच्चतालाई बचाउनु हाम्रो कर्तव्य हो। हिमाली सभ्यता हो जहाँ चन्द्र सूर्य अङ्कित झन्डा चाहिँ रातो चाहिँ प्रेमको चाहिँ प्रतीक मानिन्छ हो। त्यसकारण रातोलाई अनुरक्तताको, वीरताको, प्रेमको प्रतीक मानिन्छ। जुन निलो छ हो, निलो चाहिँ जुन शान्तिलाई चाहिँ धारण गर्ने रङ हो। यसमा यी चाहिँ रङहरूको अनुशीलन र यसले पनि एक एक चिजमा चाहिँ वैज्ञानिकता छ। यो हामीहरूले आफ्नो संस्कृतिलाई बुझ्न नसकेर हामीहरूले चाहिँ आफ्नो महानतालाई, हामीहरू अहिले के छ भने सुवर्णको चाहिँ कटौरी लिएर भिख माग्ने अवस्था देशको आयो। किनभने यस्ता चाहिँ आयुर्वेददेखि लिएर पुरा चाहिँ वास्तुसम्म, किनभने वास्तुशास्त्र मयमतमदेखि लिएर सबैको प्रयोग भएको यो ठाउँ हो। अनि आयुर्वेद चरक र सुश्रुत चाहिँ आत्रेय ऋषिहरूले चाहिँ खोजेको यिनै कन्दराहरूमा हिमालयका जडीबुटीहरू र यहाँको उपासना प्रक्रिया हो। हामीहरू गम्भीर भएर आफ्ना चिजलाई, आफ्नो संस्कृतिलाई बचाउने प्रयास चाहिँ गर्नुपर्छ, नत्र अन्य देशहरूले यो सम्पूर्ण चिजलाई दिन सक्ने हुन सक्छ। त्यही भएर जागृतिको आवश्यकता छ। यति भन्दै आजको चाहिँ यो भलाकुसारीलाई पनि हामीहरू समापन गर्छौँ र भक्तहरूलाई पुनः हृदयदेखि हरिओमको उद्घोष गर्दै, यहाँहरूलाई नमन गर्दै, प्रेम र सद्भावना टक्राउँदै बिदा दिनुहोस्। फेरि अर्को प्रसङ्गमा दर्शनहरूको अन्य कुराहरूलाई लिएर पनि तपाईँहरूले चाहिँ इच्छा गर्नुभयो भने हामीहरू फेरि उपस्थित हुनेछौँ। सुन्ने चाहना भयो भने पुनः पनि म तपाईँहरूको सेवामा चाहिँ उपस्थित हुनेछु। हरिओम।
हरिओम गुरुदेव, किनभने हजुरसँगको यो दिव्य सत्सङ्ग, दिव्य भलाकुसारी यो राजनको जिज्ञासा कार्यक्रममा हामीले दिव्यपुरी टिभी मार्फत यो ईश्वरीय अनुग्रहद्वारा प्राप्त गर्न सक्यौँ। हजुरप्रति धेरै आभारी छौँ।
धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।